सम्मान्य सभामुख महोदय, अर्थ समितिको प्रतिवेदन सहितको भन्सार विधेयकमा प्रतिवेदनमा छलफल गर्दै गर्दा म अहिले भर्खरै विश्व जगतमा, विश्व अर्थतन्त्रमा जुन किसिमले यो भन्सारको कुरा र निकासी पैठारीमा ट्याक्सको कुरा तरङ्गित भएको छ, त्यसको केही उदाहरणहरू र त्यसको सन्तुलनको कारणले विश्व ब्याङ्कले भर्खरै निकालेको एउटा रिपोर्टमा 2012देखि अहिलेसम्म यो 13 वर्षको दौरानमा लगभग 17 करोड भारतीयहरू चाहिँ गरिबीको रेखाभन्दा माथि आए र त्यसको वान अफ the reasons, दुईटा रिजनमा एउटा रिजन चाहिँ सन्तुलन, आफ्नो निकासी पैठारीमा सन्तुलनको कारण पनि भनेर इन्डिकेटर्स देखाएको छ। र त्यो भन्नुको मतलब दैनिक 2.5 डलरभन्दा धेरैको आम्दानी गर्ने जनसङ्ख्या चाहिँ यो 13 वर्षको दौरानमा 17 करोडले भयो भन्ने। र हामी चाहिँ कसरी के सन्तुलन गर्दैछौँ त त्यसो भए त्यो सम्झिन म जिम्मेवार साझेदारहरूलाई अनुरोध गर्छु। जस्तै हामी 15 गते बजेट भाषण आउँछ, तर 14 गते चाहिँ पुरै नाकामा सबै नाकातिर गाडीहरू टन्न पस्छन्, तर बिक्री चाहिँ 16 गते पछिको रेटको हुन्छ। त्यो हामीले सूचनाहरू तुहाइदिन्छौँ र यसरी भइराखेको छ। सुपारी, हाम्रो आफ्नो देशको सुपारीलाई हामीले सहजीकरण गरिराखेको छैनौँ, तर इन्डोनेसियाको सुपारीको तस्करहरूलाई हामीले सहजीकरण गरिदिइराखेको छौँ। तर त्यसको रिस्क के हुन्छ त? जब हामीले हरेक व्यापारीलाई दलाली संज्ञा दिने र हरेक दलाललाई व्यापार गर्न सहज बनाइदिने हो भने त्यसको मूल्य त समाजले तिर्नुपर्छ र त्यो हामी हेर्छौँ। जनकपुरको केही व्यापारी साथीहरूले मलाई सूचना पठाउनु भयो कि कर निर्धारण आयोगलाई एउटा सुझाव दिनुभएको थियो, जस अन्तर्गत भारतबाट आउने सामग्रीमा जीएसटी प्लस क्यारियर एजेन्टको सर्भिस चार्ज मात्र लगाएर त्यसरी दर तोक्ने हो भने त त्यहाँ हुने जुन कालोबजारी र निकासी पैठारीमा जुन किसिमको गैर कानुनी क्रियाकलाप भइराखेको छ त्यसलाई निरुत्साहित गर्न सकिन्थ्यो कि भन्ने उहाँहरूको आशय छ। त्यसलाई पनि हामीले विचार गर्न आवश्यक छ। हामी बोर्डर लाइनमा बस्ने व्यक्तिहरू, हामीलाई यो भन्सारको सम्बन्ध दैनिकीसँग कतिको हुन्छ भन्ने कुराको हामीले दैनिक दिन हरेक दिन त्यसको अनुभव गरिराखेको हुन्छौँ। यसलाई सन्तुलन गरे भने के हुन्छ, सन्तुलन नगर्दा के हुन्छ भन्ने हाम्रो हरेक दैनिकीसँग त्यो कुराको सम्बन्ध छ। र अन्त्यमा जस्तै सुपारी जस्तो कुराहरूमा हामीले खेल गर्न दिने, खेलाडीहरूलाई खेल्न दिने र केही आफ्नो आशयको आधारमा उहाँहरूलाई स्पेस दिने हो भने हाम्रो आफ्नो उत्पादनहरू चाहिँ जोखिममा पर्छ है। जस्तै इन्डोनेसियाबाट सुपारी लिएर आएर तस्करी गर्न दिने, हाम्रो आफ्नो सुपारीलाई बजार नदिने, अनि अलैँची लिन्न तेरो भनेर छिमेकीले भनिदियो भने के गर्ने? त्यसको मूल्य कसले तिर्नुपर्छ? त्यसैले गर्दा हामीले केही सीमित व्यापारीहरूले दिने दक्षिणाको लाभ मात्र हेर्ने हो कि हाम्रो किसानहरूको भविष्य हेर्ने हो? यो सबै कुरा हेरेर म टुङ्ग्याउँदै गर्दा फेरि भन्न चाहन्छु कि यो बजेट भाषणको आसपासमा हुने तस्कर क्रियाकलापलाई नियन्त्रण गर्नु पर्यो। एउटा भारत लगायत अरू देशले जसरी आफ्नो करोडौँ जनसङ्ख्याको उत्पादनहरू सम्मिलित भएर त्यसलाई सम्बन्धित गरेर आफ्नो 17 करोड जनसङ्ख्यालाई गरिबीको रेखाभन्दा माथि ल्याउनलाई सहयोग गर्यो, सहजीकरण गर्यो, त्यस्तै हामीले पनि केही योजना बनाउने हो कि। अर्को कुरा, तस्करी गर्ने खेलमा हाम्रो आफ्नो कृषि उत्पादनहरू जोखिममा पर्छ भने हामी त्यसमा गम्भीर हुनुपर्छ, नत्र यो केही सीमित व्यक्तिहरूले लाभ लिनुहोला तर हाम्रो किसानहरू जोखिममा जानुहुन्छ। र फेरि पनि म अनुरोध गर्न चाहे हाम्रा जनकपुरका व्यापारीहरूले दिनुभएको सुझाव कि भारतबाट आउने सामग्रीमा जीएसटी प्लस क्यारियर एजेन्टको सर्भिस मात्र त्यो बराबरको मात्र कर लगाउने हो भने जुन तस्करी भइराखेको छ गैर कानुनी रूपमा त्यसलाई निरुत्साहित गरेर हाम्रो आफ्नो कानुनी दायरामा बसेर व्यापार गरिराखेको व्यापारीहरूलाई हामी संरक्षित पनि गर्न सक्छौँ, प्रोत्साहित पनि गर्न सक्छौँ। धन्यवाद।